उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। तपाईँ र म पनि पापमा थियौँ, पापमा रहेका थियौँ र पापमा कतिपल्ट हुन सक्छौँ। तर पनि यदि तपाईँ प्रभुसँग हुनुभयो, तपाईँले आफ्नो पापहरूलाई पश्चाताप गर्दै तपाईँ जिउनुभयो, दिन प्रतिदिन तपाईँ सुधारको बाटोमा जानुभयो भने नि परमेश्वरले तपाईँलाई सिकाउनुहुनेछ। र नौले भन्छ, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुनेछ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनिकन बाइबल। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मेरो निम्ति भनिकन दिनुभएको छ, यो समयमा हामी जीवित परमेश्वरलाई धन्यवाद टक्र्याउनेछौँ अनि उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएका हरेक कार्यको निम्ति हामी परमेश्वरलाई प्रशंसा अनि महिमा गर्नेछौँ। अनि आजको दिनमा चाहिँ हामी भजन सङ्ग्रह 25 अध्याय जसको 1 देखि 7 सम्मको धर्मशास्त्रको खण्डलाई पाठ गरिकन वास्तवमा अगुवाई अनि रक्षाको निम्ति एउटा विशेष प्रार्थनाको विषयमा हामी सिक्नेछौँ। आज हामीले परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्दै गर्दा परमेश्वरसँग हाम्रो मन कसरी हामीले जोड्नु पर्ने रहेछ, परमेश्वरमाथिको हाम्रो भरोसा कस्तो हुने रहेछ, सो कुरालाई यस धर्मशास्त्रको खण्डबाट हामी केही कुरालाई सिक्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ भजन सङ्ग्रह 25 अध्याय जसको 1 देखि 7 सम्म दाउदको भजन। हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजय हुन पाउन्। तपाईमाथि आशा गर्ने कोही पनि कहिले शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसक्ने विश्वासघाती हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ। दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। 7, मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन चाहिँ वास्तवमा दाउद राजाले आफ्नो जीवनमा परमेश्वरसँग बोल्दै गरेको एउटा महत्त्वपूर्ण कुरालाई दाउदले भन्दै गरेको कुरा, दाउदले बोल्दै गरेको कुरा हामी हरेक मानव जीवनको निम्ति एउटा महत्त्वपूर्ण पक्ष हो भनिकन म विश्वास गर्छु। अनि यसले तपाईँ र मेरो जीवनलाई एउटा नयाँ शिक्षा दिन्छ, नयाँ मार्गको निम्ति आह्वान गर्छ अनि परमेश्वरको राज्यको निम्ति हामीलाई यसले अगुवाई पनि गरेको हामी थाहा गर्न सक्दछौँ। अनि यहाँनिर गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ दाउदले एकमा चाहिँ यसरी सुरु गर्नुहुन्छ, हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्दछु। आज हामी परमेश्वरको राज्यमा हामीले हाम्रो दैनिकी जीवनलाई गर्दै गर्दा आफ्नो मन परमेश्वरतिर बढाउनु, आफ्नो इच्छा परमेश्वरतिर बढाउनु महत्त्वपूर्ण कुरा हुन जाँदछ। अनि वास्तवमा मन भन्दै गर्दा हामीले हाम्रो जीवनमा बनाएका इच्छाहरू हुनसक्छ, योजना हुनसक्छ, मलाई यो मन पर्ने, मलाई मन नपर्ने भन्ने विषय आउँछ नि। भनेको हाम्रो हरेक मन पर्ने कुरा, हाम्रो मनका योजनाहरूलाई हामी परमेश्वरतिर उचाल्दैछौँ। भन्नुको अर्थ मेरो परमेश्वरलाई के मन पर्छ, मेरो परमेश्वरलाई के मन पर्दैन, मेरो परमेश्वरले के कुरामा खुसी हुनुहुन्छ, मेरो परमेश्वर के कुरामा खुसी हुनुहुन्न, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आजको दिनमा दाउदले बोले जस्तै गरी म तपाईँहरूलाई पनि यो उत्साह दिन चाहन्छु, मेरो प्रिय मित्र, तपाईँको मन परमप्रभुतिर उचाल्नुहोस्, तपाईँ हृदय परमेश्वरतिर उचाल्नुहोस्। अनि तपाईँको जीवनको हरेक दुर्बल परिस्थितिमा, कमजोर परिस्थितिमा परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। अनि परमेश्वरले नै तपाईँको जीवनमा नयाँ छुटकारा र स्वतन्त्रतालाई ल्याउनुहुनेछ। अनि दुईले भन्छ, हे मेरा परमेश्वर, मैले तपाईँको भरोसा गरेको छु, मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रु म माथि विजय हुन पाउन् भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ पहिलो कुरा मेरो मनलाई मैले परमेश्वरतिर लगाउनु पर्ने रहेछ। अनि जब म मेरो मन चाहिँ परमेश्वरतिर लगाउँछु, परमेश्वरमा उचाल्छु, त्यसपछि मलाई मेरो भरोसा मैले परमेश्वरमाथि राख्न सक्ने रहेछ। मैले मेरो भरोसा जब परमेश्वरमाथि राख्छु, अनि तेस्रो कुरा हुने रहेछ, म शर्ममा कहिले पनि पर्दिनँ। आज हामी धेरै हाम्रो जीवनमा हामी शर्ममा पर्छौँ, हामी समस्यामा पर्छौँ, हामी अप्ठ्यारोमा पर्छौँ, हामी गाह्रो परिस्थिति भएर जान्छौँ। अनि जानुको एउटै कारण रहेछ मेरो प्रिय मित्र, त्यो चाहिँ के त भन्दा मेरो मन बरालिएको छ, मेरो मन संसारतिर लागेको छ, मेरो मन शरीरतिर लागेको छ, मेरो मनले विभिन्न प्रकारका सोचहरूलाई सोच्छ। जब हामी त्यो कुरातिर अगाडि बढ्छौँ नि, त्यसले तपाईँ र मलाई कहिले पनि वृद्धि नगर्ने रहेछ। अनि दोस्रो कुरा, तर जब तपाईँ र मेरो भरोसा कता छ, हामी धन सम्पत्तिमाथि भरोसा गर्छौँ, आफूभन्दा उच्च ओहदामा भएका मानिसमाथि भरोसा गर्छौँ, या आफ्नो शरीर र बलबुद्धिमाथि भरोसा गर्छौँ, या हामी हाम्रो परमेश्वरमाथि भरोसा गर्छौँ। दाउद राजा हुनुहुन्थ्यो र दाउदको राज्य अवस्थामा चाहिँ दाउदको अगाडि टिक्न सक्ने कोही पनि थिएन भनेर बाइबलले भन्छ। बाइबल धर्मशास्त्र अनुसार दाउद राजा चाहिँ तरबार चलाउनको निम्ति एकदमै पोख्त, है, हतियारको लडाइँको निम्ति एकदमै पोख्त, अनि विभिन्न प्रकारको उत्साहमा बढ्दै गर्दा एकदमै पोख्त। जब उनी राजा भए परमेश्वरले उनीलाई संसारका सबै राजाभन्दा सर्वश्रेष्ठ बनाए, किनभने उनले परमेश्वरमाथि आशा राखेका थिए। अनि उही राजाले, उही परमेश्वरको जनले यसरी बोल्दै गर्नुभएको, म मेरो मन तपाईँतिर उचाल्दछु, मेरो इच्छा म तपाईँतिर उचाल्दछु, मेरो योजना म तपाईँतिर बनाउँदछु। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले जीवनमा विजय ल्याउँछ, यसले जीवनमा आशिष ल्याउँछ, अनि यसले चाहिँ जीवनमा समृद्धि ल्याउँछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, म तपाईँलाई ख्रीष्टमाथि भरोसा गर्नलाई आग्रह गर्छु। तपाईँको भरोसा ख्रीष्टमाथि राख्नुहोस्। मैले तपाईँकै भरोसा गरेको छु भनेर दाउदले भने जस्तै गरी तपाईँले पनि आफ्नो भरोसा परमेश्वरमा राख्नुहोस्। धेरैपल्ट हामी भरोसा कसरी गर्छौँ त भन्दा, म परमेश्वरमा भरोसा गर्ने, म परमेश्वरमा विश्वास गर्छु, मेरो परमेश्वरले मलाई सबै कुरा गर्नुहुन्छ भने म विश्वास गर्छु भन्छौँ, अनि हाम्रो कर्म चाहिँ हामी फरक बाटोले गरिदिन्छौँ। प्रभु म तपाईँमा आशा राख्छु, म तपाईँमा भरोसा राख्छु, म तपाईँमा विश्वास गर्छु भनेर जिउनेहरू नि प्रभुसँगै भएर जिउँछन् नि त, परमेश्वरकै राज्यमा उनीहरू अगाडि बढ्छन् नि त। तर हामीले त्यसो गरिरहेका हुँदैनौँ भनेदेखि चाहिँ कतिपल्ट हामी बिरायौँ कि, कतिपल्ट हामीले गडबड गऱ्यौँ कि, कतिपल्ट हामीले अन्जानमै केही कुराहरूलाई गरिपठायौँ कि मेरो प्रिय मित्र, यदि त्यस्तो भयो भने हामी शर्माउनु पर्ने हुन्छ। त्यस्तो बाटोमा गयौँ भनेदेखि चाहिँ हामी लाजमा पर्नुपर्ने हुन्छ। तर यदि तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भनेदेखि बाइबलले भन्छ, मलाई शर्ममा पर्न नदिनुहोस् र मेरा शत्रुहरू ममाथि विजय हुन नपाओस् भन्नुहुन्छ। जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, दुईवटा कुरामाथि तपाईँको विजय हुने रहेछ। एउटा कुरा चाहिँ श्रम अनि दोस्रो कुरा चाहिँ शत्रु भन्छ। अनि शत्रुमाथि तपाईँ विजय हुन सक्नुहुन्छ, दोस्रो कुरा तपाईँ लाज अनि श्रममाथि तपाईँ विजय हुन सक्नुहुन्छ। शत्रु भन्दै गर्दा चाहिँ धेरैपल्ट हामी छिमेकीका उदाहरण अथवा हामीलाई खेदो गर्ने मानिसका उदाहरण लिन्छौँ। मेरो प्रिय मित्र, शत्रु भनेको चाहिँ धेरैपल्ट हामीभित्रै बास गरेको हुन्छ। त्यो चाहिँ शत्रुको रूपमा एउटा पाप हो। दोस्रो चाहिँ शत्रुको भनेको चाहिँ शङ्का हो। तेस्रो शत्रु भनेको चाहिँ तपाईँको दुर्बलता हो। तपाईँ जे जे कुरामा तपाईँ दुर्बल हुनुहुन्छ, जसले तपाईँलाई बढ्न रोकेको छ नि मेरो प्रिय मित्र, हामी भन्छौँ फलानुले मलाई यसो, मेरो प्रिय मित्र फलानुले केही गर्न सक्दैन, हाम्रो छिमेकीले कसैको कसैको बिगार गर्नु हुँदैन, किन उहाँ आफ्नै लडाइँ लड्दै हुनुहुन्छ, उहाँ आफ्नै जीवन जिउँदै हुनुहुन्छ। वास्तवमै हाम्रो शत्रु नै हामी भित्रै हुन्छ। त्यो चाहिँ हाम्रो अहङ्कारका कुरा, त्यो हाम्रो घमण्डका कुराहरू, त्यो हाम्रो जीवनको एउटा शेष रहने भागहरू हुन्छ नि, जसले हामीलाई उठाउँछ अथवा हामीलाई चाहिँ मै हुँ भन्ने कुराहरू बनाउँछ भने त्यस्ता कुरा चाहिँ वास्तवमा त्यो चाहिँ शत्रु हो। अनि बाइबल धर्मशास्त्रमा दाउदले बोल्न खोजेको महत्त्वपूर्ण कुरा नि यही नै हो कि मेरो शत्रुमाथि मलाई विजय हुन दिनुहोस्, किन त भन्दा नि मेरो मन चाहिँ प्रभु म तपाईँतिर उचाल्छु भन्नुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँको आफ्नो जीवनमा, तपाईँको आफ्नो परिस्थितिमा तपाईँले कसरी परमेश्वरसँग जिउँदै हुनुहुन्छ, तपाईँको विश्वास के हो, तपाईँको आशा के हो, तपाईँको भरोसा के हो, सो कुरालाई विचार गर्नुहोस्। तपाईँको दैनिकी जीवनमा तपाईँले परमेश्वरमाथि गरेका आशाहरूलाई, तपाईँले दैनिकी जीवनमा परमेश्वरमाथि गरेका भरोसाहरूलाई तपाईँले आफ्नो जीवनमा घोषणा गर्न थाल्नुहोस्। परमप्रभु मेरो विश्वास चाहिँ यो हो, मेरो घोषणा चाहिँ यो हो, मलाई मेरो परमेश्वरले यसरी विजय दिनुहुन्छ। भजन सङ्ग्रह 143 अध्याय जसको 8 पदले यसरी भन्छ, प्राप्तकालले तपाईँको प्रचुर कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा गरेको छु। कुन मार्गमा मैले हिँड्नुपर्ने त्यो मलाई सिकाउनुहोस्, किनकि त्यो मेरो आत्मामा तपाईँतिर उचाल्छु भनिकन यहाँनिर बोल्नुहुन्छ। भन्नुको अर्थ तपाईँले नै प्रभु मलाई जिउनको लागि सिकाउनुहोस्, मेरो लागि वचन ल्याउनुहोस्। भन्नुको अर्थ चाहिँ बोल्ने कुरा, मैले के गर्नुपर्ने, म कहाँ जानुपर्ने, सो कुरा प्रभु तपाईँ मलाई देखाउनुहोस् भनिकन कुरो त्यहाँबाट यहाँनिर दाउदले बोल्नुहुन्छ भने, दोस्रो कुरा मैले भरोसा तपाईँमा नै राखेको छु, र चौथो कुरा चाहिँ, तेस्रो कुरा चाहिँ म हिँड्नुपर्ने बाटो प्रभु मलाई सिकाउनुहोस्। अनि मेरो प्रिय मित्र, आज हामी धेरैजना व्यक्तिहरू, धेरै प्रभुका जनहरू नि बाटो हिँड्न नजानेको कारण बिग्रेका छौँ। हामीले प्रशस्त अनुग्रह नपाएर होइन मेरो प्रिय मित्र, हामीले पापलाई क्षमा नपाएर होइन मेरो प्रिय मित्र, हामीभित्र पवित्र आत्मा नआउनु भएको होइ कारणले गर्दा होइन मेरो प्रिय मित्र, तर हामीले ठिक बाटो हिँड्न नजानेको कारणले धेरैपल्ट हामी गडबडीमा परेका छौँ। आज तपाईँ प्रभुमा आउनुहुन्छ, प्रभुलाई विश्वास गर्नुहुन्छ अनि येशूलाई भन्नुहुन्छ, मैले मेरो येशूमा स्वतन्त्रता पाएको छु। साँच्चै नै सत्यतामा तपाईँले स्वतन्त्रता पाउनुभएको छ। येशूले मलाई छुटकारा दिनुभएको छ। 100% तपाईँको जीवनमा छुटकारा आएको छ। तर तपाईँको जियाइ के गर्दै हुनुहुन्छ? तपाईँ कालान्तरमा जाँदै गर्दा, तपाईँ समय परिस्थितिमा जाँदै गर्दा तपाईँ प्रभुदेखि चुकिहाल्नुहुन्छ। अनि धेरैजना मानिसले भन्छन्, मैले प्रभुलाई रिस उठाएँ, त्यसकारण मलाई प्रभुबाट दण्ड आयो। होइन मेरो प्रिय मित्र, परमप्रभुले कहिले पनि दण्ड ल्याउनुहुन्न। तर जुन घडी तपाईँ प्रभुदेखि टाढा हुनुहुन्छ, जुन परिस्थितिमा तपाईँ प्रभुदेखि बाहिर निस्किनुहुन्छ, जुन परिस्थितिमा तपाईँ परमेश्वरको भयमा रहनुहुन्न अथवा परमेश्वरको शरणमा तपाईँ रहनुहुन्न भनेदेखि नि तपाईँको निम्ति अन्धकार त ढुकिबसेको छ नि त। बाइबल धर्मशास्त्रले भन्छ, है शैतान चाहिँ गर्जने सिंह चाहिँ कसलाई भेटौँ र खाउँ भनिकन ढुकेर बसेको छ भन्दछ। भन्नुको अर्थ तपाईँ कहिले पाप गर्ला, तपाईँ कहिले परमेश्वरको रक्षाबाट निस्किएला, कहिले परमेश्वरको घेराबन्दीबाट उम्किएला र यसलाई फसाउला भनेर दुष्ट ढुकिबसेको छ। उदाहरणको लागि हामी लिन सक्छौँ, तपाईँको छोरा छोरी घरमा हुनुहुन्छ, आफ्नो आमा बाबुको उपस्थितिमा रहँदै गर्दा उनीहरू हरेकतिरबाट सुरक्षा घेरामा छ। तर जब उनीहरू घरभन्दा बाहिर जान्छ, उनीहरू के छ त, उनीहरू कस्तो जिउँदैछ के हामीलाई थाहा हुन्छ र? उनीहरू कस्तो मानिसलाई भेट्दैछ, ऊ के खाँदैछ, के व्यवहार गर्दैछ, कसरी बोल्दैछ, हामी धेरैपल्ट जान्दैनौँ नि। एउटै कारणले गर्दा त्यो चाहिँ के त भन्दा हामी आमा बुवाभन्दा बाहिर गएको छ। अब त्यो बाहिर पनि यदि तपाईँ सुरक्षित रहने हो भने तपाईँसँग के हुन्छ? आमा बुवा त हुँदैन, तर आमा बुवाको आज्ञा हुन्छ। आमा बुवाको आज्ञाले के भन्छ? छोरा तैँले यस्ता मानिसहरूसँग सङ्गत गर्नु हुँदैन, यस्तो कुरा खानु हुँदैन, यस्तो काम गर्नु हुँदैन, यस्तो ठाउँमा जानु हुँदैन भनेर जे कुरा आमा बुवाले आज्ञा दिएको हुन्छ, यदि त्यो आज्ञालाई छोराछोरीले मान्यो भने नि त्यो छोराछोरी कहिले पनि बिग्रिँदैन, त्यो छोराछोरीको जीवनमा कहिले पनि नाश वा श्रम आउँदैन। तर जब त्यो छोराछोरी अनाज्ञाकारी हुन्छ अनि उनीहरूको जीवनमा चाहिँ नाशका कुराहरू आउँछ, उनीहरूको जीवनमा चाहिँ शर्मका कुराहरू आउँछ अनि उनीहरूको मार्गहरू चाहिँ मेरो प्रिय मित्र नष्टताको मार्गमा गएको हामी देख्न पाउँछौँ। त्यसकारण भजन सङ्ग्रह 25 अध्याय जसको 3 र 4 यसरी बोल्नुहुन्छ, तपाईँमाथि आशा गर्ने कोही पनि शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसक्ने विश्वासघाती हुन्छन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा मलाई हिँड्न सिकाउनुहोस् भनिकन यहाँनिर दाउद बोल्नुहुँदछ। अनि आजको दिनमा नि तपाईँ यदि ख्रीष्टसँग हुनुहुन्छ भने तपाईँ श्रमबाट बाँच्नु भएको छ, तपाईँ लाजबाट बाँच्नु भएको छ, तपाईँ हारबाट बाँच्नु भएको छ, तपाईँ आफ्नो शत्रुदेखि जोगिनु भएको छ। तर यदि तपाईँ ख्रीष्टको बाटोदेखि बाहिर हुनुहुन्छ भनेदेखि त बाइबलले भन्छ तिनीहरू शर्ममा परिनेछन् अनि तिनीहरू चाहिँ वास्तवमा नाश हुनेछन् भनिकन बाइबलले सिकाउँछ। त्यसकारण आजको दिनमा मेरो प्रिय मित्र, तपाईँ आफ्नो जीवनमा के परमेश्वरलाई स्थान दिनुहुन्छ? तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई कुन स्थानमा राख्नु भएको छ? परमेश्वरमाथिको तपाईँको भरोसा के हो? परमेश्वरमाथिको तपाईँको विश्वास के हो? सो कुरालाई आजको दिनमा नि तपाईँले बोल्नु, विश्वास गर्नुपर्ने अथवा घोषणा गर्नुपर्ने हुन्छ। यशायाको पुस्तक 25 अध्याय जसको 16 पदले यसरी भन्छ, पृथ्वीको तल्लो कुनादेखि हामी धर्मीजनको महिमा गाइरहेको सुन्छौँ, तर मैले भने म सुक्दै जानेछु र म सुक्दै जानेछु, मलाई धिक्कार। धोकाबाजी गर्नेहरू धोकाबाजी गर्नेछन् र धोकाबाजी गरेर नै धोकाबाजी गर्नेहरू विश्वासघात पनि गर्नेछन् भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ धर्मीजनले चाहिँ महिमा गर्छ, तर विश्वासघातीले चाहिँ विश्वासघातै गर्छ, धोकाबाजी गर्नेले चाहिँ धोकाबाजी नै गर्छ। अब तपाईँ चाहिँ के हो? तपाईँ धर्मीजन हो भने तपाईँ महिमा र प्रशंसा गर्ने व्यक्ति हो। अनि तर हामी धर्मीजन होइनौँ भनेदेखि चाहिँ त्यहाँनिर विश्वासघात, शत्रुता, फुट, धोकाबाजीका कुरा त्यो त छँदै नै छ मेरो प्रिय मित्र। अनि जब हामी धोकाबाजीमा जिउँछौँ भने नि त्यो परमप्रभुबाट कहिले पनि हुँदैन। हामी कसैलाई धोका दिएर, कसैलाई ठगेर, कसैलाई चोरेर, कसैलाई लुटेर हामी वृद्धि हौँला बाइबलले कहिले पनि सिकाउँदैन। तर जब तपाईँ ख्रीष्टसँग जोडिनुहुन्छ, परमेश्वरको उपस्थितिमा तपाईँ खडा हुनुहुन्छ भने नि परमेश्वरले नै तपाईँलाई वृद्धि गर्नुहुनेछ, परमेश्वरले नै तपाईँलाई आशिष गर्नुहुनेछ र उहाँको महिमाले तपाईँलाई भर्नुहुनेछ। त्यसै गरी 5 र 6 यसरी भन्छ, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस् कि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ, दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन् भनिकन दाउदले बोल्नुहुन्छ। भन्नुको अर्थ प्रभु मलाई तपाईँको सत्यतामा डोर्याउनुहोस् भनिकन भन्नुहुन्छ। आज तपाईँ केमा डोरिँदै हुनुहुन्छ? तपाईँ हिँड्ने मार्गमा तपाईँको अगुवाई गर्ने को हो? तपाईँ हिँड्ने बाटोमा तपाईँलाई उत्साह दिने को हो? तपाईँको परिवारको वृद्धिमा तपाईँलाई सहायता गर्ने को हो? तपाईँको जीवनको निर्णय केले गर्दैछ? तपाईँको बुद्धि र समझले, संसारले या ख्रीष्टले? अनि आजको दिनमा बाइबल धर्मशास्त्रले चाहिँ एउटै कुरा बोल्छ, परमप्रभु सत्यताले मलाई डोर्याउनुहोस् भन्नुहुन्छ। तपाईँको परिवारलाई सत्यताले डोर्याउनुहोस्, तपाईँ आफै सत्यतामा डोरिनुहोस्, तपाईँको जिम्मेवारी र जीवनलाई सत्यताले डोर्याउनुहोस्, अनि तपाईँ जीवनमा परमेश्वरको त्यो आशिषले भर्नुहोस् जसले तपाईँलाई साँचो शान्ति, साँचो आनन्द र साँचो छुटकाराभित्र लैजान्छ। अनि यो नै चाहिँ बाइबलको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनिकन म विश्वास गर्दछु। आजको दिनमा तपाईँको जीवनमाथि परमेश्वरको आशिष, तपाईँको जीवनमाथि परमेश्वरको अनुग्रह, तपाईँको जीवनमाथि शक्तिशाली परमेश्वरको उपस्थितिलाई तपाईँले आउन दिनुभयो भनेदेखि तपाईँको उद्धारकर्ता परमेश्वर हुनुहुनेछ र तपाईँ जीवित परमेश्वरको आशामा रहँदै गर्दा तपाईँ हरेक परिस्थितिदेखि माथि उठ्नुहुनेछ। तपाईँको बिग्रिएका कुरा, तपाईँका भत्किएका कुरा, तपाईँका नासिएका कुराहरूमाथि विजय केवल परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। अनि उहाँमाथि तपाईँले गरेको आशा, उहाँमाथि गरेको तपाईँको भरोसा, उहाँमाथि गरेको तपाईँको विश्वासको प्रतिफल नि बाइबल धर्मशास्त्रले भन्छ तपाईँले चाहिँ प्रेम पाउनुहुनेछ अनि तपाईँले चाहिँ कृपा पाउनुहुनेछ। 7 पदले यसरी भन्दछ, भजन सङ्ग्रह 25 जसको 7, मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्, हे परमप्रभु आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ भनिकन लेख्नु भएको छ। दाउदले पनि जवानीमा पाप गरेका थिए, उनको जीवनकालमा धेरैवटा पापहरू थियो, तर दाउदले परमेश्वरसँग बोल्दै गरेको, परमप्रभु मेरो जवानीका पापहरूलाई क्षमा गर्नुहोस्, मेरो अपराधहरूलाई क्षमा गर्नुहोस्, मेरो दुर्बलतालाई क्षमा गर्नुहोस् अनि मेरा ती कुरालाई स्मरण नगर्नुहोस्, तर तपाईँको प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्। भन्नुको अर्थ हामीले पनि हाम्रो जीवनमा गल्ती गरेका होलाौँ, धेरैपल्ट यो गल्तीले हामीलाई गिल्टी बनाउँछ अनि धेरैचोटि हामी चर्च जान सक्दैनौँ, प्रभुसँग जान सक्दैनौँ, प्रार्थनामा जान सक्दैनौँ, बाइबल अध्ययनमा जान सक्दैनौँ। तर मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई क्षमा गर्न तयार हुनुहुन्छ, परमेश्वर मलाई क्षमा गर्न तयार हुनुहुन्छ। परमेश्वर हाम्रो जीवनमा आशिष गर्नुहुन्छ, हामीलाई उन्नति गर्नुहुन्छ, हामीलाई प्रगति गर्नुहुन्छ र हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहुन्छ। तपाईँ जहाँ भए तापनि, तपाईँ जस्तो परिस्थितिमा भए तापनि तपाईँको परमेश्वर तपाईँलाई छुटकारा दिन तयार हुनुहुन्छ। तपाईँको परमेश्वर तपाईँको जीवनमा आशिष ल्याउन तयार हुनुहुन्छ। तपाईँको परमेश्वर तपाईँको जीवनमा शक्तिशाली उपस्थिति ल्याइकन तपाईँलाई भलाइ गर्नलाई तयार हुनुहुन्छ। त्यसकारण आजको दिन आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुहोस् र परमप्रभुलाई भन्नुहोस्, परमेश्वर तपाईँ नै मेरो जीवनको किल्ला अनि तपाईँ नै मेरो चाहिँ पवित्रता हुनुहुन्छ। तर आजदेखि मेरो जवानीपनको अभिलाषाहरूमा, कतिजनाले जवानमै हुनुहुन्छ होला, कतिजनाले परिपक्व हुनुभएको होला, तर हामीले हिजोका दिनका ती पापहरूलाई पनि हामीले स्मरण गर्नुपर्ने रहेछ। अनि ती पापहरू के हुन सक्छ? दोस्रो तिमोथीको पुस्तक 2 अध्याय जसको 22 भन्छ, यसकारण जवानीका अभिलाषाहरू त्याग, शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भनिकन यहाँनिर तिमोथीलाई पाउलले बताउँदै गरेको हामी देख्न पाउँदछौँ। भन्नुको अर्थ जवानीका अभिलाषाहरूलाई अब त्याग भन्छ। भनेको जवान अवस्थामा रहँदै गर्दा धेरैवटा अभिलाषाहरू थियो, धेरैवटा पाप थियो, धेरै अशुद्धता थियो, धेरै नराम्रा कुराहरू थियो। तर आजको दिनमा पनि अब तिमीले चाहिँ धार्मिकता, विश्वास, प्रेम र शान्तिलाई चाहिँ पक्रिराख भनिकन बाइबलले हामीलाई सिकाउनुहुन्छ। अनि आजको दिनमा म पनि तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवन चाहिँ अगुवाईमा, तपाईँको जीवन रक्षामा तपाईँ लान चाहनुहुन्छ र तपाईँ यसको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो परिवारलाई कसरी बढाउने, तपाईँको आफ्नो परिवारलाई कसरी सुरक्षा घेरा लगाउने, तपाईँको परिवारमा तपाईँ कसरी वृद्धि ल्याउने, तपाईँको परिवारभित्र चाहिँ कसरी उत्साहका कुरालाई ल्याउने भन्ने तपाईँ खोज्दै हुनुहुन्छ भने आजको दिनदेखि नै तपाईँले एउटै कुरालाई जान्नु पर्यो, तपाईँको जीवनको पाप र तपाईँको जीवनको अधर्मबाट तपाईँ फर्किकन ख्रिस्टसँग जोडिनु पर्यो। जब हामी ख्रिस्टसँग जोडिन्छौँ त्यसपछि 8 र 9 यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 25 जसको 8 र 9, परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसकारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। यदि हामीले यति गऱ्यौँ भने हाम्रो जीवनमा सुरक्षा आइहाल्यो। मेरो प्रिय मित्र, हामी कसरी प्रार्थना गर्ने, हामी कसरी प्रभुसँग जाने, प्रभुले मलाई कसो गर्यो भने मेरो प्रभुले मान्नुहुन्छ होला भन्दै गर्दा नि मेरो प्रिय मित्र, बाइबलले सिकाएको एउटै महत्त्वपूर्ण कुरा, परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसकारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। तपाईँ र म पनि पापमा थियौँ, पापमा रहेका थियौँ र पापमा कतिपल्ट हुन सक्छौँ, तर पनि यदि तपाईँ प्रभुसँग हुनुभयो, तपाईँले आफ्नो पापहरूलाई पश्चाताप गर्दै तपाईँ जिउनुभयो, दिन प्रतिदिन तपाईँ सुधारको बाटोमा जानुभयो भने नि परमेश्वरले तपाईँलाई सिकाउनुहुनेछ। र 9ले भन्छ, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुनेछ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनिकन बाइबलले भन्छ। अब तपाईँको जीवनको नम्रता तपाईँको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। क्रिस्चियन जीवनमा नम्रता सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने नम्रहरूलाई परमेश्वरले साँचो मार्गमा डोर्याउनुहुन्छ भनेर बाइबलले भन्छ। अब नम्र भनेको को त भन्दा जसले आफ्नो पापलाई पश्चाताप गर्छ, जसले दाउदले भन्नुभयो नि, परमप्रभु मेरो जवानीका पापहरूलाई स्मरण नगर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई स्वतन्त्र गर्नुहोस् अनि मलाई तपाईँको सुरक्षाभित्र राख्नुहोस्, मलाई तपाईँको सत्यताले डोर्याउनुहोस्, मलाई समृद्ध जीवन दिनुहोस्, मलाई तपाईँको आशिषको स्रोत बनाइकन मलाई सहायता गर्नुहोस् भनिकन दाउदले बोल्न सके। अनि वास्तवमै नम्रता भनेपछि यही नै हो।
तपाईँले आफ्नो दुर्बलतालाई, आफ्नो पापलाई मानिलिनुहोस्। मण्डलीमा हामी छौँ, परिवारमा हामी छौँ, काहीँ फुट हाल्नलाई, काहीँ समस्या ल्याउनको लागि होइन, तर तपाईँ हुनुहुन्छ भने त्यहाँनिर नम्रता, प्रेम बाँड्नको निम्ति हो, एउटाले अर्कालाई उठाउनको निम्ति, ठुलो उत्साह, शान्ति र आनन्दमा भर्नको निम्ति परमेश्वरले तपाईँलाई मलाई वृद्धि दिनुभएको नि। यो समयको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँ, किनभने उहाँ किल्ला भएको सहर हुनुहुन्छ, उहाँ पवित्र र सामर्थ्य हुनुहुन्छ, उहाँ जीवनको स्रोत हुनुहुन्छ, उहाँ जीवनको मूल हुनुहुन्छ अनि उहाँसँग जो जोडिन्छ नि त्यो आशिषको मूल बन्दछ। मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा पनि तपाईँको प्रार्थनालाई पनि सफल तुल्याइकन तपाईँको परिवारमा परमेश्वरको अगुवाई, तपाईँको परिवारमा परमेश्वरको रक्षा तपाईँ चाहनुहुन्छ भने तपाईँले यसरी नै आफ्नो जीवनलाई प्रार्थनामा अगुवाई गर्नुहोस्। यसले तपाईँको जीवनमा काम गर्नेछ। पहिलो कुरा तपाईँको भरोसा परमेश्वरमा राख्नुहोस्। दोस्रो कुरा तपाईँको जीवनलाई नम्रतामा डोर्याउनुहोस्। तेस्रो कुरा परमेश्वरको सत्यताको मार्गमा तपाईँ चल्नुहोस् अनि यसले तपाईँलाई साँच्चै नै जीवनमा बदलाव र परिवर्तन ल्याउँछ, जसले गर्दै गर्दा तपाईँको जीवनको हरेक परिस्थिति नयाँ बनिकन तपाईँ आशिषको भागी बन्न सक्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। हामी शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुरा दुर्बलतामा गरेका छौँ, सुनेका, बोलेका र बुझेका छौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँको प्रेमले हाम्रो सबै दुर्बलतालाई हटाउनु भयो र हामीलाई शुद्ध, पवित्र र सिद्ध तुल्याउनु भएको छ। त्यसकारण मेरो पिता परमेश्वर, हामीले गरेका गल्तीहरू, हामीले गरेका भुलहरू, हामीले गरेका कमजोरीहरू हामी तपाईँको अगाडि ल्याउँछौँ अनि हामीलाई नम्रताको हृदय दिनुहोस्। साँच्चै नै प्रभु, हाम्रा जवानीका पापहरूलाई, हामीले गरेका अपराधहरूलाई प्रभु नसम्झिनुहोस्, ती कुराहरूलाई बिर्सिदिनुहोस् र प्रभु हामीलाई तपाईँको नम्रता, तपाईँको प्रेम र तपाईँको अनुग्रहमा र तपाईँको वचनअनुसार हामीलाई डोर्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। हामीले गरेको जीवनको सबै दुर्बलतालाई तपाईँ पवित्र परमेश्वरको रगतले धोई पखाली शुद्ध गर्नुहोस् अनि सुन्ने हरेकको जीवनमा त्यो आशिष ल्याउनुहोस्, जसले साँच्चै नै परिवर्तन र स्वर्गीय महिमा र अनन्त झरी ल्याइकन आशिष गर्न सक्नुहुन्छ। नि यो महान समयको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अब तपाईँ परमेश्वरको प्रेम हामी सुन्ने र बोल्ने हरेकलाई आशिष गर्नुहोस् र यसद्वारा हाम्रो परिवारमा शान्ति अनि सुरक्षा तपाईँले कायम राख्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ अनि त्यो महान परमेश्वरको शक्तिले तपाईँ र मेरो जीवनलाई वृद्धि गरेको छ, उद्धारको बाटोमा लगेको छ, हामीलाई नयाँ शान्तिमा डोर्याउनु भएको छ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि तपाईँ यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। अनि आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनु होला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले आशिषमय लागेको छ भने यसलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला। अनि तपाईँले गरेको एक सेयरले नि कतिजना दुर्बल हुँदै गरेका भाइ बहिनीहरूलाई, परिवारलाई प्रभुको यो आशिषले छुनेछ र उहाँहरूको जीवनमा नयाँ उत्साह, नयाँ चङ्गाई, नयाँ स्वतन्त्रता आउनेछ। तपाईँहरूको साथ र सपोर्टको लागि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले प्रार्थना गर्नुभएको छ, अझै धेरै प्रार्थना हाम्रो लागि गरिदिनु होला, किनभने तपाईँहरूको प्रार्थनाकै कारण परमेश्वरले हामीलाई धेरै कुरामा विजय दिँदै हुनुहुन्छ। अनि हामीले माथिको पाहुना घरको लागि तयार गर्ने, मण्डली भवनको मर्मतको लागि हामीले प्रार्थनाका विषयहरू राखेका थियौँ अनि परमेश्वरले कतिवटा कुरालाई जुटाउँदै हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि तपाईँहरूको प्रार्थनाको लागि पनि धेरै धन्यवाद। अनि तपाईँहरूको पनि कुनै त्यस्ता प्रार्थनाका व्यक्तिगत विषयहरू छन् भनेदेखि तपाईँ यदि हामीलाई साझा गर्न चाहनुहुन्छ भने ती विषयहरूलाई हामीसँग पठाउनु हुन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिनेछौँ र प्रार्थना गर्नेछौँ। साथसाथै हामी हरेकले देशको निम्ति प्रार्थना गरौँ। अहिलेको यो परिस्थितिहरू छ अनि यो परिस्थितिमा परमेश्वरको सहायता र अनुग्रह रहन सकोस्। कतिवटा दुर्बलताहरू छ, कतिवटा कुरा बिग्रेको भत्केको छ। अब यो अवस्थामा परमेश्वरको महान बुद्धि र समझले हाम्रो बीचमा काम गर्नलाई हामीलाई सहायता गर्नुभएको होस् भने पनि हामी सबैजनाले एउटाले अर्काको निम्ति प्रार्थना गर्नेछौँ र साथसाथै मण्डली परिवारको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। हरेक देशमा रहेका, संसारभरि रहेका मण्डली परिवारको निम्ति, विश्वासी परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको कष्टमा परमेश्वरको साथ, सहयोग र अनुग्रह रहन सकोस् भनिकन हामी परमेश्वरसँग अर्ज बिन्ती गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको प्रार्थनालाई सुनिकन तपाईँको परिवारमा सुरक्षा, शान्ति अनि अनुग्रह खडा गर्नुभएको होस्।